जय मसीह अनि सलोम। हामी क्रिस्टका सेना युट्युब च्यानलमा तपाईहरुलाई आजको वचनमा स्वागत गर्न चाहन्छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि सदा झैँ आज पनि हामी दिनहुँ परमेश्वरको वचनलाई हामी यसरी तपाईहरुको माझमा लिएर आउँछौँ। अनि त्यो भएको कारणले आज हामी हेर्न गइरहेको छौँ प्रभुको वचनबाट हामी किन हामी परमेश्वरलाई आराधना गर्नुपर्छ तर मूर्तिहरूलाई को अगाडि होइन है। हामी साँचो परमेश्वरलाई चाहिँ हामी आराधना गर्नुपर्दछ, कुनै पनि आइडलहरूलाई होइन, कुनै पनि है यसरी मूर्तिहरूलाई होइन, तर जीवित परमेश्वरको आराधना गर्नुपर्दछ। जसरी परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्नुभयो, त्यसमा भएको यावत थोक है उहाँले सृष्टि गर्नुभयो अनि मानिसलाई आफ्नै अनि स्वरूप अनि आफ्नै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभएको छ है। उहाँले हरेक कुराहरू उहाँले बनाउनु भयो, ती सबै कुराहरू असल थियो, तर मानिस चाहिँ उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको छ ताकि मानिस जातिले चाहिँ परमप्रभु परमेश्वरसँग चाहिँ सङ्गति गर्न सकोस्। अनि त्यो भएको कारणले चाहिँ उहाँले चाहिँ एउटा डिभाइन है, एउटा ईश्वरीय परिवार, ईश्वरीय सन्तान परमेश्वरले चाहनुहुन्छ। अनि त्यो भएको कारणले चाहिँ अनि परमप्रभु परमेश्वरले इजरायलीहरूको बीचमा इजरायलीहरूलाई उहाँले जब व्यवस्था दिनुभयो है, लह दिनुभयो, अनि त्यहाँनिर परमप्रभु परमेश्वरले चाहिँ 10वटा है व्यवस्था, 10 आज्ञामा चाहिँ उहाँले चाहिँ एउटा आज्ञा के पनि हो भन्दाखेरि चाहिँ हामी पढ्न सक्छौँ लेबी 24:1 उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ तिमीहरूले आफ्नो आफ्नो निम्ति मूर्तिहरू नबनाऊ है, तिमीहरूले चाहिँ आफ्नो निम्ति मूर्तिहरू नबनाउनु अनि आफ्नो निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर्नु र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठहराएर ती पुज्नलाई घोप्टो नपर्नु है। अनि यहाँनिर परमेश्वरले भन्नुभएको छ तिमीहरूको निम्ति चाहिँ मूर्ति नबनाउनु है, तिमीहरूले चाहिँ आफ्नो निम्ति चाहिँ कुनै पनि मूर्तिहरू चाहिँ नबनाउनु, त्यो मूर्तिहरूको सामुने चाहिँ ननिहुरिने, नढोग्नु, त्यो मूर्तिलाई चाहिँ आफ्नो देशमा कुनै पनि मूर्तिलाई चाहिँ खोपेर चाहिँ खडा नगर्नु भनेर परमेश्वरले त्यो आज्ञा इजरायलीहरूको बीचमा माझमा है परमेश्वरले चाहिँ मोशाको जीवनद्वारा चाहिँ उहाँले दिनुभएको छ। अनि आफ्नो निम्ति कुनै पनि खोपिएको है, यसमा है हरेक कुराहरू शरीरमा खोपिने कुरादेखि लिएर ढुङ्गामा खोप्ने कुरादेखि लिएर है मूर्तिका कुराहरू कुनै पनि कुराहरू चाहिँ तिमीहरूले चाहिँ आफ्नो निम्ति खडा नगर्नु भन्नुभएको छ। अनि म परमप्रभु तिमीहरूका परमेश्वर हुँ है, परमेश्वरले भन्नुभयो म नै तिमीहरूको परमप्रभु परमेश्वर हुँ, तिमीहरूले चाहिँ म बाहेक अरू कुनै पनि देवी देवताहरूलाई कुनै पनि है मूर्तिहरूलाई चाहिँ तिमीहरूले चाहिँ नपुज्नु, यानि कि तिमीहरूले चाहिँ उनीहरूको आराधना नगर्नु भन्नुभएको छ। अनि त्यो भएको कारणले चाहिँ आज हामी आराधना गर्छौँ भने हामी जीवित परमेश्वर जसले आकाश पृथ्वी सृष्टि गर्नुभयो है, मानिसलाई उहाँले बनाउनु भयो आफ्नै स्वरूपमा है, अनि त्यहाँदेखि उहाँले बनाउनु मात्रै होइन तर उहाँले चाहिँ प्रेम गर्नुभएको छ आज तपाईँ हामीलाई है। त्यो प्रेम है, जसरी हामी हेर्ने हो भने करेलाको स्वाद भनेको उसको के हो भन्दा विशेषता भन्दा उसको स्वाद भनेको तितो हुने हो है। उसलाई त्यो करेलालाई जति नै हामीले गुलियो हाले तापनि त्यो करेला चाहिँ तितो नै हुन्छ। त्यसरी नै है परमेश्वरको विशेषता भनेको के हो भन्दा परमेश्वरको विशेषता प्रेम हो है। तर जति हामी हाम्रो जीवनमा विद्रोह भए तापनि परमप्रभु परमेश्वरले चाहिँ प्रेम गरिरहनुहुन्छ है, फर्केर आएको है उहाँले चाहनुहुन्छ है। जसरी इजरायलीहरूले परमप्रभुको आज्ञालाई भङ्ग गरे र परमेश्वर पनि क्रोधित हुनुभयो है, तर परमेश्वरले प्रेम गर्नुभयो। परमेश्वरले प्रत्येक जीवनमा योजनाहरू राख्नुभएको छ। अनि त्यो भएको कारणले चाहिँ परमेश्वरले अगाडि नै सचेत गराउनु भएको छ। अनि यहाँनिर प्रस्थान 20:4 र 5 मा के भन्नुभएको छ भन्दाखेरि चाहिँ आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामुने ननिहुरुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ वा मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड तिनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। आमेन। अब यहाँनिर परमेश्वरले भन्नुभएको छ कुनै पनि मूर्तिहरू, कुनै पनि खोपेर बनाएका कुराहरू, तल पानी मुनि भएका कुनै पनि जीव जन्तु अथवा कुनै पनि कुराहरूको पूजा नगर्नु, किनकि म नै परमप्रभु परमेश्वर हुँ, तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर। यानि कि उहाँ जसरी हामीले साँचो प्रेम गरेको व्यक्तिलाई हेर्ने हो भने साँचो प्रेम गरेको व्यक्तिलाई जब रिस पनि हुन्छ, किन भन्दाखेरि चाहिँ उसलाई साँचो तरिकाले प्रेम गरेको छ, ताकि उसको प्रेम आफ्नो प्रेम अथवा ऊ फर्केर उता नजाओस् भनेर नहराओस् भनेर चाहिँ त्यो तरिकाले प्रेम गरिरहेको हुन्छ। त्यसरी नै आज परमेश्वरले पनि हामीप्रति यस्तो प्रेम गर्नुहुन्छ, जुन प्रेम चाहिँ साँचो प्रेम परमप्रभु परमेश्वरले गर्नुभएको छ। अनि हामी त्यसै गरी हामी हेर्नेछौँ यशायाह 42:8 के भन्नुभएको छ भन्दाखेरि चाहिँ म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूहरूलाई दिने छैन है, मेरो महिमा म अरूहरूलाई दिने छैन। किन भन्दाखेरि चाहिँ अरूहरूले जुन श्रेय लिने कुराहरू मूर्तिहरूले चाहिँ कुनै पनि खोपेर बनाएको चिजहरूले, कुनै पनि सूर्य, कुनै पनि चन्द्रमा, कुनै पनि थोक परमप्रभुदेखि परमेश्वरदेखि बाहेक कुनै पनि कुराहरूले आराधना महिमाहरू लिइरहेको छ भने त्यो कुराहरू म हुने दिने छैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। परमप्रभु परमेश्वरले भन्नुभयो मेरो प्रशंसा, जुन प्रशंसा मैले पाउनुपर्ने त्यो कुराहरू चाहिँ म मूर्तिहरूलाई दिने छैन भनेर परमेश्वरले भन्नुभएको छ। कलसी 3:5 पनि के भन्दछ भन्दाखेरि चाहिँ यसै कारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार है। जसरी हामीमा संसारिक स्वभावहरू, संसारिक विचारहरू अर्थात् जस्तै व्यभिचार, अशुद्धता है, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो है, यी सबै कुराहरू जुन विचारहरू, भावनाहरू, यी सबै कुराहरू आउँछ है, खराब कुराहरू, ती सबै कुराको मेन मुख्य कुरा चाहिँ के हो भन्दा चाहिँ त्यसले चाहिँ त्यो चाहिँ मूर्ति पूजा हो। अनि त्योबाट चाहिँ तिमीहरू अलग रहन सक भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। यहाँनिर यहाँ परमेश्वरको वचनमा चाहिँ यहाँनिर भन्नुभएको छ। अनि यसरी नै पावल प्रेरितले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 10:14 यसै कारण मेरो प्रिय हो मूर्ति पूजाबाट अलग बस है। यसै कारण मेरा प्रिय हो मूर्ति पूजाहरूबाट चाहिँ अलग बस है। अनि यहाँनिर चाहिँ भन्नुभएको छ पावल प्रेरितले है, यसै कारण प्रिय हो मूर्ति पूजादेखि चाहिँ तिमीहरू चाहिँ अलग बस, बिल्कुलै अलग बस। किन भन्दा चाहिँ त्यो कुराले चाहिँ कुनै पनि लाभका कुराहरू, कुनै पनि है परमेश्वरको धार्मिकताको कुराहरू आउन सक्दैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि त्यसै गरी हामी हेर्ने हो भने पहिलो यूहन्ना 5:21 के भन्नुभएको छ भन्दाखेरि चाहिँ यूहन्नाको पुस्तकमा चाहिँ है यसरी वचनमा साना बालकहरू आफूलाई मूर्तिहरूबाट जोगाएर राख है। मेरा साना बालकहरू है तिमीहरूले चाहिँ आफूलाई चाहिँ मूर्तिहरूबाट चाहिँ जोगाएर राख भनेर चाहिँ यहाँनिर यूहन्नाको पुस्तकमा पहिलो यूहन्ना 5:21 भन्नुभएको कुराहरू हामी भेटाउँदछौँ है। मूर्ति भनेको कुरा यति परमेश्वरको दृष्टिमा घृणित कुरा हो, यति मूर्ति भनेको कुरा चाहिँ यति परमेश्वरको दृष्टिमा विद्रोहको कुरा हो, जुन कुराले चाहिँ हामी परमप्रभुबाट टाढा हुन पुग्दछौँ है। अनि त्यो भएको कारणले चाहिँ परमेश्वरले चाहनुहुन्न आज उहाँले बनाएको सृष्टि चाहिँ है, उहाँले बनाएको मानिसले चाहिँ साँचो परमेश्वरलाई त्यागेर छोडेर अन्य देवी देवतातिर लागेको है, अन्य कुराहरूलाई चाहिँ आराधना गरेको चाहिँ परमप्रभु चाहनुहुन्न। उहाँको हृदय साँच्चै नै हामीप्रति दुख्दछ। अनि त्यो भएको कारणले चाहिँ आज त्यो कुराहरूलाई त्यागेर छाडेर चाहिँ आज हामी साँचो परमेश्वरको आराधना गर्नुपर्दछ, साँचो परमेश्वरलाई खोज्नुपर्दछ। यहाँनिर भनिएको छ यूहन्ना 4:23 के भनेको छ भन्दा, के भन्नुभएको छ प्रभु यीशु ख्रीष्टले भन्दाखेरि चाहिँ, तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो जब साँचो आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै उहाँले खोज्दै हुनुहुन्छ है। अनि त्यो भएको कारणले चाहिँ प्रभुले भन्नुभएको छ अब बेला आइरहेको छ है, बेला आइरहेको छ जब साँचो आराधकहरूले चाहिँ पितालाई चाहिँ आत्मा र सत्यतामा चाहिँ आराधना गर्दछन् है। अनि यस्तै आराधकहरूलाई, साँचो आराधक आज तपाईँ हामी बन्नु पर्दछ, तपाईँ हामी बनिन आवश्यकता छ। अनि त्यो भएको कारणले चाहिँ साँचो आराधकहरूलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ खोज्नुहुन्छ। आज हामी आराधक हुँदै गर्दाखेरि आज हामी संसारको आराधक होइन, तर जीवित परमेश्वरको आराधक हुनुपर्दछ। अनि हामी मूर्तिहरूको अगाडि होइन, तर परमप्रभु परमेश्वरको अगाडि चाहिँ हामी उहाँलाई दण्डवत गरेर है उहाँको आराधना गर्नुपर्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचनमा परमेश्वरले तपाईहरुलाई आशिष गर्नुभएको होस्। अनि तपाईहरु मन फिराएर परमप्रभु परमेश्वरमा है तपाई आउन चाहनुहुन्छ भने है हाम्रो पेजलाई फलो गर्न सक्नुहुनेछ। अनि त्यो भएको कारणले चाहिँ तपाईहरु सम्पूर्णलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।